सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा चाहिएको समयमा सहज रूपमा सार्वजनिक सवारी साधन पाइँदैन। मुस्किलले पाइए तापनि सिटमा बसेर यात्रा गर्न हम्मे हम्मे पर्ने गरेको छ। झन बिहान कार्यालयको समयमा र बेलुकी फर्किने समयमा सार्वजनिक सवारी साधनमा यात्रुहरूको अवस्था झनै दयनीय हुन्छ, जसका कारणले वृद्ध वृद्धा, बिरामी तथा अपाङ्ग यात्रुहरूलाई एकदमै सास्ती हुने गरेको छ। यातायात व्यवस्था विभागका अनुसार काठमाडौँ उपत्यकाको कुल जनसङ्ख्याको 40%ले सार्वजनिक यातायात प्रयोग गर्छन्। सवारी छुट्ने समय र स्थानको अनुकूलता अनुसार बस बिसौनी नहुँदा सर्वसाधारणले बारम्बार समस्या झेल्नु परेको छ।
अब हामी दुर्गमबाट आउने अथवा भ्यालीभन्दा बाहिरकाले सार्वजनिक सवारी नचढी नहुने हाम्रो बाध्यता छ होइन। यो परिवेशमा यहाँ हेर्दा के छ भने सार्वजनिक सवारीमा ठिक्कै लिमिटेसन जुन हुनुपर्ने हो सिटहरू, अब त्यो सिटभन्दा अलिकति बढी हुनु त स्वाभाविकै हो, तर त्योभन्दा पनि एक्स्ट्रा बढी चाहिँ गरिदिने पेल्ला पेल र घोच्चा घोचले गर्दाखेरि पनि अब जान आउन साह्रै समस्या एकदम परेको होइन। अब त्यो लगायत चाहिँ कतिपय ठाउँमा यो जुन जाम हुन्छ, जामको सिस्टमले पनि एकातिर भित्र प्याक एक हुने, अर्कोतिर जामको सिस्टम, यसले गर्दाखेरि साह्रै गाह्रो चाहिँ भइरहेछ चढ्दाखेरि।
अब जस्तो हाम्रो चाहना हुन्छ नि त्यस्तो ठ्याक्कै पाइएको चाहिँ छैन। कतिपय अवस्थामा चढ्न पाएको छैन, गाडी दौडाइहाल्ने अवस्था पनि छ अनि त्यस्तो पनि देखिएको छ। र चाहिँ कतिपय गाडीमा अलि भिडभाड गर्ने बानी कहिले पनि सुध्रिएको छैन नेपालमा। यो अब जन्मिएर झन्डै म त 58 वर्ष भएँ अहिलेसम्म हेर्दाखेरि त्यो भिडभाड गर्ने नै चलन देखिन्छ। अब सबैलाई पैसै कमाउन, धेरै कमाउन पाए भन्ने हुन्छ होला।
सार्वजनिक बस सञ्चालन गर्ने समिति वा कम्पनीका कारणले गर्दा आफूहरूले समस्या झेल्नु परेको यात्रुहरूको गुनासो छ। सार्वजनिक सवारीमा महिला, ज्येष्ठ नागरिक तथा अशक्तका लागि आरक्षित सिटमा अन्य यात्रु बस्ने प्रविधि छ। तोकिएको भन्दा मनमानी भाडा दर असुल्ने समस्या त छँदैछ। सवारी चालक र सहचालकले यात्रुमाथि गर्ने व्यवहार अर्को समस्या बनिरहेको छ। बसको सङ्ख्या कम राखेर रुटमा चलाउने, नयाँ बस सञ्चालन गर्न नदिने जस्ता सिन्डिकेट प्रणाली अपनाउँदा समग्र यात्रुले समस्या भोग्नु परेको छ।
विशेष गरी काठमाडौँमा सवारी साधन चढ्दाखेरि यहाँको जुन छ यो भिडभाडले गर्दाखेरि चाहिँ अब यो सिटहरू नपाउने जुन अवस्था छ, विशेष गरी यात्रुहरू र म आफै पनि सार्वजनिक सवारी साधन प्रयोग गर्दै गर्दा चाहिँ सिट नपाएर उभिएर जाने गरेको चाहिँ मैले महसुस गरेको छु। यसको लागि चाहिँ राज्यले नै छुट्टै व्यवस्था गरेर चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने मैले देखेको छु। त्यसको मैले कार्यान्वयन भएको चाहिँ ठ्याक्कै पाएको छैन। जस्तो अशक्त सिट भनेर लेखेको छ त्यहाँ चाहिँ एकदम अशक्त मान्छे नबसेर चाहिँ शक्त मान्छे बसेको देखिन्छ र महिला सिट भनेर आरक्षित गरेको छ भने त्यसमा पुरुष पनि बसेको देखिन्छ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ कता कता यो राज्यको अनुगमनको पाटो फितलो भएको हो कि भन्ने मलाई चाहिँ आभास भइरहेको छ र यसलाई चाहिँ व्यापक सुधार गर्नुपर्ने देखिन्छ।
व्यवस्थित बस पार्क वा बस बिसौनी पनि प्राय ठाउँमा छैनन्। काठमाडौँको मुटुमै रहेको नेपाल वायु सेवा निगम अगाडि बाटोमै बस पार्क छ भन्दा फरक नपर्ला। अन्य बस बाहेक टेम्पो तथा सानो माइक्रोको बसमा त झन् यात्रुहरूको टाउको भित्र छिराएर वा निहुरिन लगाएर यात्रा गरेको देखिन्छ।
25 होइन 30 लिएको
सार्वजनिक सवारीको समस्या पहिचान गरी समाधान गर्नेतर्फ सरकारको ध्यान गएको पाइँदैन। नेपालको सार्वजनिक यातायात पूर्ण रूपमा निजी क्षेत्रको लगानी र व्यवस्थापनमा चलिरहेको छ। यातायात व्यवसायीहरू पनि विभिन्न बहानामा पन्छिने गरेका छन्। आरक्षित सिट र भाडादरको विषयमा अनुगमन गरी कारवाहीको दायरामा ल्याउने गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
अब यस्तो छ, हाम्रो ट्राफिक प्रहरीहरू चाहिँ 78वटा युनिटबाट चाहिँ हामीले काम कारबाही भइरहेछ। उपत्यका ट्राफिक प्रहरी काठमाडौँ, ललितपुर र भक्तपुरमा। अब ती फिल्डमा खटिने सबै ट्राफिक प्रहरीहरूले यस्तो ट्राफिक नियम उल्लङ्घन गर्ने, बढी भाडा लिने, अब यात्रुलाई चाहिँ बाहिर झुन्ड्याएर लाने, छतमा बसाएर लैजाने कामहरूको चाहिँ नियमित अनुगमन भइरहेछ। अब भाडा सम्बन्धीको कुराहरूमा चाहिँ यातायात व्यवस्था विभागबाट पनि हाम्रो त्यहाँ सही साहबको कमान्डमा चाहिँ टोली खटाएको छ र त्यो टोलीले पनि बेला बेलामा भाडा दर राखेको नराखेको र अन्य भाडा कसैलाई बढी लिएको नलिएको विषयमा चाहिँ उनीहरूले पनि अनुगमन गरिरहेका छन्। बढी भाडा लिएको हकमा चाहिँ अब मलाई यहाँबाट यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि यति रुपियाँ भाडा लिनुभयो, यो चाहिँ बढी भाडा हो भनेर जो पीडित हो, पीडितले हामीलाई कुनै माध्यमबाट अब एक सय फोन मार्फतबाट अथवा अन्य माध्यमबाट हामीले चाहिँ सामाजिक सञ्जाल अथवा अन्य माध्यमबाट पनि हाम्रो चाहिँ गुनासो आयो भने आउने बित्तिकै हामीले चाहिँ त्यो सम्बन्धित गाडीलाई रोक्छौँ, रोकेर भेरिफाई गर्छौँ र भेरिफाई गरिसकेपछि हामीले चाहिँ यदि हो रहेछ भनेदेखि उसलाई चाहिँ हामीले सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम चिट काट्छौँ र बढीमा बढी भाडा लिनेलाई 5000सम्म जरिवानाको लागि चाहिँ हामीले लेखापढी गरेर पठाउँछौँ।
तर ट्राफिक प्रहरीले नियमित रूपमा अनुगमन र कारबाही नगर्नाले पनि यस्तो लापरवाही बढिरहेको जानकारहरूको बुझाइ छ। यातायात व्यवस्था विभागले पनि सार्वजनिक सवारी साधन सञ्चालनमा देखिएको व्यतिथिलाई व्यवस्था गरेका कारण यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।